हुन थाल्छ, कसैको मन थिर हुँदैन। अब हामी यहाँ के को लागि आयौँ त आजको दिन? लु भन्नुहोस् त, के को लागि आएको? हल्ला बेसरी बाहिर भइरहेछ, सच्चिदानन्द भगवानको बाहिर पनि माइक लगाएको छ। हजुरहरू शान्तिपूर्वक जसले ज्ञान लिनुभएको छ नामको सुमिरन गर्नुहोस्, जसले ज्ञान लिनुभएको छैन मौन धारण गरेर आजको यो समयलाई हजुरहरूले हेर्नुहोस्। हाम्रो घर त भोलि पनि छ, पर्सि पनि छ, श्वास ननिक्लिन्जेलसम्म हामी त्यही घरमा बस्ने हो कि होइन? ल हो कि होइन भन्नुहोस् त पहिला। अनि फेरि के को लागि हतार गरेको एक वर्षको लागि गुरु पूजा आउँछ, त्यसको लागि पनि छट्ट पट्ट छट्ट पट्ट, कतिखेर सत्सङ्ग सकिएला, कतिखेर जाउँला। हामी त हेर्नुहोस् त कति थिरले बसेका छौँ, हो कि होइन भन्नु त? त्याग भनेको यस्तो हुनुपर्छ। तपाईँ हामी एक दिन पनि घरलाई त्याग्न सक्दैनौँ, अनि बात चाहिँ ठुल्ठुला गर्ने गर्छौँ कि। तर आजको महत्त्वपूर्ण दिन गुरु व्यास पूर्णिमा। गुरु भनेको के हो? गुरु त धेरै प्रकारका छन्। अघि हामी सुन्दै थियौँ अर्थकाण्डी गुरु छन्, जसले जीवन पार्जनको लागि तपाईहरूलाई भौतिक विद्या, तपाईँ हामीलाई भौतिक विद्याको शिक्षा दिनुहुन्छ, हो कि होइन भन्नुहोस् त? कसरी पैसा कमाउन सकिन्छ भनेर अर्थको विषयमा तपाईहरूलाई अध्ययन, तपाईँ हामीलाई अध्ययन गराउनुहुन्छ। अर्को गुरु को भन्दै हुन्थ्यो बाइजीले भन्दा कर्मकाण्डी गुरु। मर्दा पर्दा अनेक प्रकारको गृहस्थीमा गर्नुपर्ने कर्तव्यको लागि कर्मकाण्ड गुरु, त्यो पनि हाम्रो जीवनमा जरुरी छ। अर्थ बिना पनि काम छैन, त्यो गुरु पनि धारणै गर्नुपर्छ, कर्मकाण्ड गुरु पनि धारणै गर्नुपर्छ। तर यो दुईटा गुरुलाई मात्रै धारण गर्यौँ भने चाहिँ हाम्रो जीवनको कल्याण चाहिँ हुँदैन। बाँचुन्जेल कमायौँ, बाँचुन्जेल खायौँ, मरेपछि केही पनि छैन छ त। अनि फेरि कर्म मात्रै गर्ने गुरु प्राप्त गर्यौँ भने पनि कर्म त गराए, तर वास्तविक सत्य र धर्म के हो त्यसलाई जनाउनु भएन। र शास्त्रले भनेको छ सद्गुरु, गु माने अन्धकार, रु माने प्रकाश, जसले अन्धकारको बाटोलाई मेटाएर तपाईँ हामीलाई प्रकाशको बाटोमा लगाउने को हो? को? सद्गुरु। गुरु र गुरुमा त फरक छ, सद्गुरु। र गुरु चाहिँ बन्दी छोड हुनुहुन्छ, हामीलाई अनेक प्रकारको बन्धनबाट छुडाउनुहुन्छ। यस सन्दर्भमा सानो प्रसङ्ग, जब एउटा मान्छे काहीँ मन्दिरमा गइराखेको थियो आफ्नो गुरुलाई भेट्नको लागि, एउटा भक्त, अनि जाँदा राखेको हुन्छ। तब त्यो भक्तलाई त्यो सुगाले सोध्छ, भाइ तिमी कहाँ गइरहेका छौ भन्दा त्यो भक्तले भन्छन्, म गुरुको पासमा जाँदैछु, यानि कि भगवानको पासमा जाँदैछु भन्छ। ल त्यसो भने मेरो पनि एउटा सन्देश, तपाईँको गुरु कस्तो हुनुहुन्छ भनेर पहिला सोध्छ। तब गुरु शिष्यले, त्यो भक्तले के भन्छ भने, मेरो गुरु महाराजजी बन्दी छोड हुनुहुन्छ। तपाईँको गुरु बन्दी छोड हुनुहुन्छ भने मेरो एउटा सन्देशलाई लगिदिनुहोस्, जहाँ कि म पनि यो पिञ्जराबाट मुक्त हुन सकौँ। र ठिकै छ, म यो सन्देश गुरु महाराजजीको पासमा पुर्याइदिन्छु। अब हेर्नुहोस्, त्यो शिष्य गयो, दर्शन गर्यो, आफूले गर्ने सेवाहरू गरे र फेरि फर्किने बेलामा पनि दर्शन गरेर फर्किन्छु भनेर भगवान गुरुको पासमा जान्छन्। अनि गुरुले दर्शन गरिसकेपछि आउने बेलामा त्यो शिष्यले भन्छ, गुरु महाराजजी एउटा सुगाले यस्तो प्रकारको सन्देश पठाएको छ, तपाईँको गुरु महाराजजी बन्दी छोड हुनुहुँदो रहेछ, र मेरो पनि यो।